मैले प्रचण्डको बारेमा एउटा भिडियो बनाएको थिएँ। प्रचण्ड जङ्गली नै हो, म मेरो परान छँदाखेरि मैले जङ्गली नै भन्छु, किनभने त्यसले जङ्गल पसेर मान्छे मारेको मान्छे हो। यो इतिहास गवाह छ। अनि मैले भिडियो बनाउँदाखेरि हेर यो यादव सुवेदी नाम भएको यो केटाले मेरो भिडियो अरू कसैले लिएर गएर त्यहाँ अनापसनाप बोलेको रहेछ। यो यादव सुवेदी भन्ने केटाले तानेर राखेर तिमी बोलेको बोलीको एन्सर, तिम्रो जवाब यही हो दिदी भनेर यहाँ लेख्या रहेछ है। हेर केटा, फेरि तैँले यो सोच्या होलास् कि कसैलाई चाहिँ नि भन्दैमा केही हुँदैन भन्ने कुरा चाहिँ नि तेरो विचारमा होला। तेरो चाहिँ नि यो भिडियाले र यो चाहिँ नि तेरो तैँले बोलेका शब्दले नि तैँले पारा लाउन सक्नुपर्छ, त्यो समय नआउला भन्न छैन है। यो यादव सुवेदी नाम गरेको केटो, मैले प्रचण्ड जङ्गलीको बारेमा मैले भिडियो बनाउँदाखेरि यसको टाउको किन दुखेछ, म त यसलाई भन्न त गएको पनि होइन। अनि चाहिँ नि यसले चाहिँ नि यहाँ हेर यो भिडियो, यो फोटो भएको केटाले भिडियो बनाएर रहेछ। तैँले चाहिँ दिनमा 12 जनासित नराम्रो चाहिँ नि नराम्रो के भन्छ व्यवहार गर्दै हिँड्ने, 12 जनासित सम्बन्ध राख्दै हिँड्ने मान्छेले अनि जङ्गलीलाई के जति के जति भनेर जङ्गली भनेर भनाइछस् भनेर भन्या रहेछ। ल 10 जना 12 जना 20 जना जतिजना सुकै होस्, तर चाहिँ नि प्रमाण र तथ्य लिएर आएर मलाई दिँदा हुन्छ है। यादव सुवेदी याद राख, यादव सुवेदी नामको चाहिँ नि त जिउनी त्यहीँ गलेङतिरै होला, तेरो घर कहाँ हो? यादव सुवेदी तँलाई मैले च्यालेन्ज गरेर भिडियो बनाएको छु, त्यो भिडियो तैँले सेयर गरे हास्, तैँले लेखेका कुरा पनि मैले राखेको छु। 10-12 जनासँगको सम्बन्ध चाहिँ नि तैँले प्रमाणित गरेर देखाउन सक्र हुन्छ। तेरो प्रचण्ड जङ्गली हत्यारा अपराधीको चाहिँ नि केही सबुत चाहिन्छ भने आइज माग्न, मैले दिन्छु। नेपाली दाजुभाइ दिदीबहिनी छोराछोरी मारेको जङ्गलीलाई मैले उसका बारेमा भिडियो बनाउँदा तैँले कुन हिसाबले मलाई 10-12 जनासित दिनमा सम्बन्ध राख्ने भनेर तैँले भिडियो बनाइस्। यादव सुवेदी नामको चाहिँ नि त केटालाई मैले यो चेतावनी सम्झेँ है। तँलाई लाग्छ होला कि यो बोल्ने सामाजिक सञ्जालमा मात्रै भन्ने तेरो विचार होला, तैँले लेखेका शब्दको हिसाब किताब मैले माग्छु, तँ थिम आएर माग्छु, कहाँ गएर माग्नुपर्छ, स्याङ्जामा अथवा चाहिँ नि तेरो घर अथवा चाहिँ नि कहाँ कुन ठाउँमा गएर तैँले मलाई सिर्फ प्रुफ दिएर हुन्छ। प्रुफ अनुसारको बोल, मलाई केही फरक पर्दैन। तैँले बोलेका कुराको मलाई 10-12 जनासित मैले सम्बन्ध दिन राख्दै हिँड्ने भनेपछि तँलाई चाहिँ नि यो मलाई तँ बोलेको कुराको प्रुफ मलाई दिएर भाइ तँलाई फुलको माला पनि लगाइदिन्छु। यदि तैँले यो प्रुफ दिन सकेनस् भने कुन ठाउँमा कुन हालतमा पुग्छस् तैँले यो सम्झे चेतावनी, बुझिस् नि। म विष्णु भण्डारी हो, विष्णु भण्डारी, याद राखेस्, बुझिस्। आज भोलिको जस्तो अवारा चाहिँ नि 30-35 वर्षको चाहिँ नि यताउति चम्कँदै हिँड्ने जस्तो नमानेस् मलाई। म भनेको एउटा 40-45 वर्ष एजेड भएको मान्छे हो र म कुन बाटो कसरी हिँड्नुपर्छ भन्ने कुरा मलाई थाहा छ। मैले भिडियो बनाएँ, नेताको बारेमा बनाएँ, त्यो पनि जङ्गली, त्यो पनि अपराधी हत्यारा प्रचण्डको बारेमा मैले बनाएँ भिडियो। अनि तैँले मलाई के भनिस्, 10-12 जनासित सम्बन्ध राख्दै हिँड्ने तँ होस् भनिस् नि। यादव सुवेदी नामको चाहिँ नि तँलाई मैले यसै छोड्छे भन्ने यो नसम्झे है यादव सुवेदी। तैँले बोलेका कुराको नि, तैँले बोलेका कुराको कुन ठाउँमा तैँले जवाब दिनुपर्छ, कुन ठाउँमा तँलाई चाहिँ नि जवाब दिनुपर्ने हुन्छ, त्यति बेला याद राख्छस् तैँले यो कुरा चाहिँ नि। यदि जङ्गलीको चाहिँ नि सपोर्टर भएर तथा नाम दुनियाँलाई भन्दै हिँडेर तैँले नि भएको नभएको चाहिँ नि बेइज्जत गर्दै हिँडेर चाहिँ नि तैँले मेरो भिडियो बनाएर फेला पारेर तैँले हालेछस्। अब तेरो चाहिँ नि हिसाब किताब मैले गर्छु, समय आउन दिएछ है यादव सुवेदी। यो फोटो राखिदिएको छु र यो केटालाई पनि मैले खोज्छु मैले, किनभने गाली गर, तैँले गाली गरेर भोलि प्रमाणित गर्न नसक्ने टाइपका शब्दले गाली गरेका छस् भने नि मलाई फरक पर्दैन। तैँले हजार खेप सोच्न पर्ला कि तँलाई के हुन्छ। याद राखेस् है यादव सुवेदी, यादव सुवेदी याद राखेस्। तेरो घर परिवार झैँ लथालिङ्ग भएको र तेरा दाजुभाइ दिदीबहिनी झैँ लथालिङ्ग भएको हामी होइन। हामीमा अलिकति चाहिँ नि सोचेर बोल्ने गर हामीलाई बोल्दाखेरि, र तैँले प्रमाण मलाई देलास्, म त्यही प्रमाणको पर्खाइमा छु। तँ बोलेका कुराको प्रमाण मलाई चाहियो, म बोलेका कुराको प्रमाण मैले दिन्छु। यादव सुवेदी याद राखेस्।